यो बच्चा चाहिँ आज राति हाम्रो जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 स्थित मगरटोलमा चाहिँ कसरी लिएर आएर 11 बजे राति चाहिँ छोडिएको अवस्थामा चाहिँ हामीले फेला पार्यौं। मलाई पनि अहिले बिहान भर्खर जानकारी आयो, नत्र मैले हिजो बेलुका नै चाहिँ खबर गर्ने थिएँ सम्पूर्णमा। हेर्नु, यति राम्रो बच्चा, यो नानी चाहिँ नानी हो यो बच्चा चाहिँ है। यो बच्चा चाहिँ अब म पनि आमा भएको हिसाबले बच्चालाई हुर्काएको हिसाबले चाहिँ त्यो एराउन्ड 10 महिनादेखि 11 महिनाको बच्चा हुनसक्छ, त्योभन्दा एजेड चाहिँ यो बच्चा छैन। यति राम्रो बच्चालाई कसले होला ल्याएर छोडेको, कस्तो मनमै भक्कानिएर आउने के। तर यदि कसैको आमा बुवाले नै छोडिदिएको हो कि भन्ने पनि आशंका छ, किनकि यो बच्चाको चाहिँ पुरानो पुरानो कपडाहरू पनि त्यसमा चाहिँ राखिएको छ। अनि त्यो झोला चाहिँ इन्डिया बेतियाको ठेगाना भएको झोला छ। अनि त्यो झोलाभित्र चाहिँ हाम्रो विशेषतः चाहिँ हाम्रो पहाडिया समुदायहरूको भन्दा पनि मधेसिया समुदायहरूको चाहिँ मान्छेहरूले यहाँसम्म इलास्टिकवाला पट्टु लगाइदिने प्रचलन बेसी छ र त्यो अनुसार चाहिँ यो बच्चाको त्यस्तो खालको कपडाहरू, इन्डियन टाइपको कपडाहरू हामीले भेटेका छौँ है। अब झोलासहित भेटेको यो नानी हाम्रो नेपाली नै चाहिँ बन्ने छिन्, किनकि उसको बुवा आमाहरू चाहिँ फेला परेनन् या बुवा आमाले खोज्दै आएनन् भने चाहिँ यो बच्चालाई चाहिँ हाम्रो जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 को वडा सदस्य दिदी सीता उप्रेती दिदीले नै म छोरी बनाएर पाल्छु भन्ने कुरा गर्नुभएको छ। यो बच्चाको भविष्य राम्रो होस्, यो बच्चा जसको हो, यदि तपाईँहरूको घर छेउछाउतिर यस्तो बच्चा देख्नु भएको थियो, यो बच्चा अरू कसैको हो, बाबुआमाले पाप गरे पनि यो बच्चा चाहिँ यसको हो भन्ने तपाईँहरूलाई जानकार छ भने तपाईँहरूको ठेगाना, नाम ठेगाना गोप्य राखिनेछ। हामीलाई चाहिँ यो दिएको नम्बरमा सम्पर्क गर्नुहोला, किनकि त्यस्तो अपराधीहरूलाई चाहिँ हामीले छोड्नु हुँदैन, उसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यस्तो मान्छेहरूले गर्दाखेरि यस्ता राम्रा राम्रा कलीलाई यो के दोष छ त यो बच्चाको? यस्तो बच्चाको भविष्य अन्धकार हुन्छ। राम्रो मान्छेको हातमा परेर पो राम्रो हुन्छ, नराम्रो मान्छेको हातमा पर्यो भने त यही बच्चालाई पनि कहीँ लगेर बेचिदिन पनि सक्छ नि त। त्यो कारणले गर्दाखेरि यो कानुनलाई नै एकदम दुःख दिने हिसाबले, जनतालाई दुःख दिने हिसाबले, जनप्रतिनिधिहरूलाई दुःख दिने हिसाबले जो कोहीले यस्तो कार्य गरेको छ, यो बडा दशैंको दिन हिजोको घटना हो, यो बडा दशैंको दिन यस्तो राम्रो बच्चालाई यति यस्तो हेर्नु त यो बच्चामा के कमी छ? केही कहीँ कमी छैन, सबै कुरा राम्रो छ। यस्तो राम्रो बच्चालाई लिएर आएर त्यसरी छोड्ने त्यो अपराधी जो कोही होस् उसलाई हामीले कानुनको दायरामा ल्याउनुपर्छ। तपाईँहरूको छरछिमेकमा छन् त्यस्ता, त्यो मान्छेको चाहिँ बच्चा हो भने हामीलाई सम्पर्क गरिदिनु होला। हामी यो बच्चा नदिए पनि तिनीहरूलाई कारवाही गर्नेछौँ। हस्, धन्यवाद।